न्याय निसाफ गर्ने सबैभन्दा माथिल्लो थलो हो सर्वोच्च अदालत। त्यसमा पनि प्रधानन्यायाधीशसहित वरिष्ठ न्यायाधीशहरू रहने संवैधानिक इजलासले त संविधानको व्याख्या र उच्च स्तरको न्याय सम्पादन गर्ने स्थापित मान्यता नै हो। तर संवैधानिक आयोगहरूमा भएका 52 पदाधिकारी नियुक्ति विरुद्धको साढे चार वर्षदेखिको विचाराधीन मुद्दा टुंगो लगाउने क्रममा यही इजलासले गरेको फैसला भने विवादरहित हुन सकेन। संवैधानिक इजलासका 5 न्यायाधीशका 3 थरी रायले त फैसलालाई झनै पेचिलो बनाइदिएको छ। सर्वोच्चकै पूर्व न्यायाधीशदेखि कानुन व्यवसायी र संविधानवेत्ताहरूले फैसलामाथि प्रश्न उठाइरहेका छन्। संवैधानिक इजलासले संवैधानिक प्रश्न निरूपण गर्ने हो, तर यो फैसलामा विवादको चुरो र संवैधानिक प्रश्न के हो भन्नेसम्म हेक्का नराखेको र सामान्य मुद्दा जसरी न्यायिक निरूपण गरिएको भन्दै समालोचना भइरहेको छ। बहुमतका आधारमा भएको फैसलामा कार्यपालिकाले अधिकार प्रयोग गर्दा संविधानको मूल्य, मान्यता, सिद्धान्त र अभ्यास पालना गर्यो गरेन भन्ने जुन व्याख्या आवश्यक थियो त्यता प्रवेश नै गरेको देखिएन।